नमस्कार, म सहदेव। अहिले फेसबुक लाइभमा म गजलकार माधव दाहालसँग छु। माधव दाहालसँगको यो गजल कार्यक्रम हामी भर्जिनियाबाट प्रत्यक्ष प्रसारण गर्दैछौँ। माधवजी, तपाईँको गजलहरू फेसबुक मार्फत धेरै दर्शक श्रोताहरूले पढ्नुहुन्छ। म पनि नियमित तपाईँको गजल पढ्ने एउटा पाठक हुँ।
धन्यवाद।
यो गजल लेख्ने कायदा कहाँबाट फुर्छ तपाईँलाई?
वातावरण परिस्थिति कस्तो खालको छ, सिचुएसन अनुसार यस्तै मनमा विभिन्न भावनाहरू खेल्छन्। त्यही खेल्ने क्रममा कसैको जीवन देखेर कोही केही कुरा आफूले भोगेर यसरी नै लेख्ने गर्छु।
है? तपाईँले लेख्नुभएको गजलहरूमध्येमा त्यो चिता जलाएर फर्केँ म, चिता जलाएर फर्के भन्ने जुन भाव छ नि, यो त अति उत्तम।
हजुर,
यो त कसरी कल्पना गर्ने त्यो कुरा है?
यो एउटा विसङ्गत वाद हो। जस्तो कि आजभोलि मान्छे यति व्यस्त भइसकेका छन् कि जस्तो कोही मान्छेलाई कसैको चिता जलाइदिन समेत फुर्सद छैन। मान्छे यति धेरै विसङ्गत भइसके, आफ्नो घर, आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्नो छोरा, आफ्नो छोरी, त्योभन्दा बाहेक मान्छेसँग सोच्ने अवस्था पनि छैन, सोच्ने समय पनि छैन। मान्छेलाई यति विसङ्गत भएको छ अवस्था कि मान्छेलाई आफ्नै चिता आफैले जलाउनु पर्ने व्यवस्था समेत आउन सक्छ कुनै दिन भन्ने कुरा हो।
हजुर, मेरा धेरै फेसबुकका साथीहरूले सायद त्यो गजल सुन्नु नभएको पनि हुनसक्छ।
हजुर, हस्।
एकचोटि सुनौ न हामी।
मेरो आफ्नै चिता जलाएर गजल सङ्ग्रहको गजल हो यो, शीर्ष गजल। गजल यसरी सुरु हुन्छ। एकपल्ट मरी फेरि जिएको मान्छे हुँ म, एकपल्ट मरी फेरि जिएको मान्छे हुँ म, आफ्नै चिता जलाएर फर्किएको मान्छे हुँ म, एकपल्ट मरी फेरि जिएको मान्छे हुँ म। जडिया मान्नुहोस् या मान्नुहोस् पुरुषार्थी, जडिया मान्नुहोस् या मान्नुहोस् पुरुषार्थी, सयौँ बोतल लडाएर उभिएको मान्छे हुँ म, आफ्नै चिता जलाएर फर्किएको मान्छे हुँ म। जो जो आए आफ्ना बनी कुल्चिएर गए सबै, जो जो आए आफ्ना बनी कुल्चिएर गए सबै, दुनियाँले घृणै घृणा दिएको मान्छे हुँ म, आफ्नै चिता जलाएर फर्किएको मान्छे हुँ म। हिजो आज आँखाबाट रगतको भेल बग्छ, हिजो आज आँखाबाट रगतको भेल बग्छ, रुँदा रुँदै आँसु जति सिद्धिएको मान्छे हुँ म, आफ्नै चिता जलाएर फर्किएको मान्छे हुँ म। प्यास मेटिँदैन अचेल जहर सेवन गरे पनि, प्यास मेटिँदैन अचेल जहर सेवन गरे पनि, तिर्खा लाग्दाखेरि आगो पिएको मान्छे हुँ म, आफ्नै चिता जलाएर फर्किएको मान्छे हुँ म। जति चोट लागे पनि दुख्दैन यो मुटु अब, जति चोट लागे पनि दुख्दैन यो मुटु अब, आफ्नै हातले आफ्नै मुटु सिएको मान्छे हुँ म, आफ्नै चिता जलाएर फर्किएको मान्छे हुँ म। अन्तिम शेर छ। मृत्युसँग लुकामारी खेल्दा पनि केही हुन्न, मृत्युसँग लुकामारी खेल्दा पनि केही हुन्न, काललाई त मुठीभित्र लिएको मान्छे हुँ म, एकपल्ट मरी फेरि जिएको मान्छे हुँ म, आफ्नै चिता जलाएर फर्किएको मान्छे हुँ म। धन्यवाद।
हजुर, ताली एकदमै जरुरी छ। श्रोताहरू, दर्शकहरू, तपाईँहरू पनि सुन्दै हुनुहुन्छ भने कृपया उहाँको गजललाई अवश्य पनि हामीले ताली बजाएको चाहिँ सुन्दैनौँ, तर लाइक गरेको चाहिँ हामी अवश्य पनि देख्छौँ। तपाईँलाई मन परेको गजल भने अवश्य पनि सेयर गर्नुहोला हाम्रो भिडियो। र माधवजीसँग हामी अरू पनि गजलहरू सुन्नेछौँ। हामी यहाँ प्रत्यक्ष केही साथीहरू छौँ, उहाँहरूले यहाँ धेरै मलाई ब्याक स्टेजमा सहयोग गरिरहनु भएको छ, लाइटहरू दिएर माधवजीलाई उज्यालो बनाइदिनु भएको छ। म कम बोलौँ, तपाईँको गजल अर्को सुनौँ न।
हवस्, अर्को गजल सुनाउँछु। शृङ्गारिक गजल छ, तपाईँहरू सबैजनाले मन पराउनु भएको गजल हो। अघि दाइले भन्दै हुनुहुन्थ्यो, कुन्दन दाइले त्यो गजल वाचन गर्नु भनेर, त्यही गजल वाचन गर्छु। यो गजल यसरी सुरु हुन्छ। चाबी पनि हुनैसित ताला पनि हुनैसित, चाबी पनि हुनैसित ताला पनि हुनैसित, अरे त्यसैले त गोरा पनि काला पनि हुनैसित, चाबी पनि हुनैसित ताला पनि हुनैसित। म त गवार कुरूप छु नाम मात्र सुन्दर हो, म त गवार कुरूप छु नाम मात्र सुन्दर हो, गुलाबी ओठ स्याउ जस्ता गाला पनि हुनैसित, अरे त्यसैले त गोरा पनि काला पनि हुनैसित। न छ टेक्ने आधार मेरो न समाउने हाँगो नै छ, न छ टेक्ने आधार मेरो न समाउने हाँगो नै छ, सुनै सुनका बाला पनि माला पनि हुनैसित, अरे त्यसैले त गोरा पनि काला पनि हुनैसित। सयपत्री मखमली फुल्छन् मेरो दिलैभरि, सयपत्री मखमली फुल्छन् मेरो दिलैभरि, मुटु घोच्ने वचनका भाला पनि उनैसित, अरे त्यसैले त गोरा पनि काला पनि उनैसित। अन्तिम शेर छ, अलिकति शृङ्गारिक छ। प्यासी छु म तिर्खाएर तडपिरहेको छु यहाँ, प्यासी छु म तिर्खाएर तडपिरहेको छु यहाँ, तिर्खा मेट्ने भरिएका प्याला पनि उनैसित, चाबी पनि उनैसित, ताला पनि उनैसित, अरे त्यसैले त गोरा पनि काला पनि उनैसित, चाबी पनि उनैसित, ताला पनि उनैसित। हस् त, धन्यवाद।
साह्रै साह्रै मिठो गजल, साह्रै मिठो गजल। तपाईँको एउटा गजल सङ्ग्रह पनि प्रकाशित भएको छ, कति वर्ष अगाडि प्रकाशित गर्नुभएको थियो?
हजुर, यो 2065 सालमा प्रकाशित भएको हो।
हजुर, भनेपछि त 7-8 वर्ष भइसकेछ।
भइसक्यो।
अहिले अमेरिकामा कतिको गजल लेख्ने वातावरण कतिको पाउनुहुन्छ?
परदेशी जीवन, कामको व्यस्तता, त्यही पनि समय मिलेसम्म कहिलेकाहीँ कोर्ने गर्छु।
अमेरिकाको परिवेश, यो अहिले भर्खरै सुनेको गजल पनि अलिकति यहीँको परिवेश हो कि अथवा त्यस्तो होइन? त्यस्तो अब यहाँको परिवेशमा त्यस्तो केही छ?
होइन, यो नेपालमै हुँदा लेखिएको,
यहाँको परिवेशमा लेख्नुभएको गजल?
झट्ट अहिले यहाँको परिवेशमै लेखेको भनेर याद चाहिँ छैन। लेख्न त लेखेको छु, यहाँ आएपछि पनि अलिअलि लेखेको छु, तर त्यति साह्रो समय पनि मिल्दैन।
हजुर,
नेपालमा हुँदा जति धेरै त लेख्न पाइँदैन, त्यही पनि अलिअलि लेख्छु, कहिलेकाहीँ फेसबुकतिर हालिरहेको हुन्छु। हेरौँ, अस्ताउँदो घामसँगै दोस्रो गजल सङ्ग्रह प्रकाशन गर्ने तयारी पनि गर्दैछु, हेरौँ कतिसम्म सफल हुन्छ।
त्यसो हो भने त्यो आउँदै गरेको गजल सङ्ग्रहबाट धेरैले मन पराउनु भएको एउटा गजल हामी सुनौँ अनि यो प्रत्यक्ष प्रसारण हामी त्यहाँनिर बिट मारौँ न।
हस्, म एउटा शृङ्गारिकै भन्छु, अहिले झट्ट याद आएको। हिँड्दैमा सगरमाथा टेकिन्छ र लाठी, हिँड्दैमा सगरमाथा टेकिन्छ र लाठी, हत्केलाले सूर्यलाई छेकिन्छ र लाठी, हिँड्दैमा सगरमाथा टेकिन्छ र लाठी। जुन तारा झारिदेऊ भन्छौ तिमी पिरतीमा, जुन तारा झारिदेऊ भन्छौ तिमी पिरतीमा, उफ्रँदैमा आकाशलाई भेटिन्छ र लाठी, हत्केलाले सूर्यलाई छेकिन्छ र लाठी। लैला मजनु मुना मदन भो तिनका कुरै छाड, लैला मजनु मुना मदन भो तिनका कुरै छाड, तिनको जस्तो हाम्रो कथा लेखिन्छ र लाठी, हत्केलाले सूर्यलाई छेकिन्छ र लाठी। पाइलै पछि ठडिन्छन् चुनौतीका पहाडहरू, पाइलै पछि ठडिन्छन् चुनौतीका पहाडहरू, आँखा चिम्लँदैमा स्वर्ग देखिन्छ र लाठी, हत्केलाले सूर्यलाई छेकिन्छ र लाठी। अन्तिम शेर छ। नजिक सर्छु टाढा भाग्छौ धत कस्तो नबुझेकी, नजिक सर्छु टाढा भाग्छौ धत कस्तो नबुझेकी, पानी पिउँदा यौवनको प्यास मेटिन्छ र लाठी, हिँड्दैमा सगरमाथा टेकिन्छ र लाठी, हत्केलाले सूर्यलाई छेकिन्छ र लाठी, हिँड्दैमा सगरमाथा टेकिन्छ र लाठी। हवस् त, धन्यवाद।
हजुर, धेरै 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 धन्यवाद माधवजी, तपाईँको मिठो गजलहरू हामीले सुन्न पायौँ। श्रोताहरू, दर्शकहरू, तपाईँलाई माधवजीको गजल मन पर्यो भने कृपया यो भिडियो सेयर गर्नुहोला, साथीभाइलाई सुनाउनुहोला। माधवजीको अरू नयाँ नयाँ गजलहरू हामी सुन्ने नै छौँ। अहिले हामीलाई यो गजल सुनाउनु भयो, धेरै धेरै धन्यवाद। मलाई यहाँ ब्याक स्टेजमा धेरै साथीहरूले सहयोग गर्नुभएको छ। श्याम सुन्दरजी हुनुहुन्छ, कुन्दनजी हुनुहुन्छ, अनि यता पुष्पजी पनि हुनुहुन्थ्यो। लाइट उहाँहरूले ब्याकग्राउन्डमा ब्याक स्टेजबाट लाइट दिएर मलाई उज्यालो बनाइदिनु भयो, गजललाई अझै सुमधुर बनाइदिनु भयो। अरू उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, श्रोताहरू र हेर्नुहुनेहरूलाई धन्यवाद। फेरि भेटौँला, नमस्कार।